This is AP1 HD.
नमस्कार, एपी टक टाइममा स्वागत छ। म तेज प्रसाद वाग्ले। मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेका पाँचवटा संहिता आगामी 1 भदौबाट कार्यान्वयनमा जाँदैछन्। आजको कार्यक्रममा हामी 150 पुरानो मुलुकी ऐन प्रतिस्थापनको आवश्यकता, यसले न्याय क्षेत्रमा कस्तो असर पार्ला र नयाँ कानुनहरू कार्यान्वयनका चुनौतीहरूको विषयमा संवाद गर्दैछौँ। मूलत मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने क्रममा पुराना प्रावधानहरू के हटे, के नयाँ थपिए भन्ने बारे अन्यल त छँदैछ, केही बुँदाहरूमा विभिन्न आशंका समेत गरिएको छ। मुलुकी ऐन लागू हुन केही दिन मात्रै बाँकी छँदा चिकित्सक सङ्घले संशोधन नभए बिरामी नजाँच्ने घोषणा गरेको छ। अर्कोतर्फ केही प्रावधानहरू प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी रहेको भनेर आलोचना समेत भइरहेको छ। आज हामी यिनै समग्र विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कार्यक्रममा हुनुहुन्छ कानुनविद सुनिल पोखरेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सुरुवात यसको पृष्ठभूमिबाट गरौँ। मुलुकी ऐन जुन 160 वर्ष पुरानो हो, यो बिचमा कैयौँ संविधान फेरियो, तर मुलुकी ऐन केही समय अनुकूल केही संशोधन भए पनि यो फेरिएको थिएन। अहिले यसको यो फेरिनुको, यसलाई आमूल परिवर्तन गर्नुको आवश्यकता औचित्य के थियो?
दुईटा कारणले यसलाई गरियो। एउटा, हामीले पुरानो जुन ऐनमा भएका व्यवस्थाहरू थियो त्यो व्यवस्थाहरूलाई समयानुकूल परिवर्तन गर्ने र हामीले पछिल्लो समयमा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा जुन पक्ष राष्ट्र भएको छौँ तिनका व्यवस्थालाई पनि हाम्रो कानुन प्रणालीमा ढाल्नुपर्ने थियो, एउटा कारण। दोस्रो कारण भनेको यो दुईटा देवानी र फौजदारी संहिता सँगसँगै त्यसका कार्यविधिहरू पनि आउँदैछन् भदौ 1 गतेबाट। सो त्यो हाम्रो पुरानो कार्यविधिमा कारणले गर्दा हाम्रो न्याय प्रणाली ढिलो भयो, न्यायमा जनताको पहुँच अप्ठ्यारो भयो। त्यसले गर्दाखेरि त्यसका केही कार्यविधिगत कुराहरूलाई पनि आधुनिकीकरण गर्नुपर्ने आवश्यकता देखियो। सो दुईटा चिजलाई, एउटा व्यवस्था के अरे कानुनमा परिवर्तन, एउटा प्रक्रियामा परिवर्तन, यो दुइटैका कारणले गर्दा यो पाँचवटा दस्तावेजहरूलाई तयार गरियो र त्यसमा एउटा चाहिँ छुट्टै छ, नयाँ ऐन छ, त्यो भनेको चाहिँ दण्ड संहिता छ, त्यो छुट्टै हिसाबमा आएको छ। त्यो पाँचवटा डकुमेन्टहरू चाहिँ यसरी ल्याइएको छ र त्यसको आवश्यकता चाहिँ लामो समयदेखि महसुस गरिएको थियो। त्यसलाई भदौ 1 गतेबाट हामी कार्यान्वयनमा जाँदैछौँ।
हुन त यसमा धेरै विषयहरू छ, मान्छे जन्मेदेखि मृत्युसम्म सम्बन्धित विषयहरू मुलुकी ऐनले समेटिएको भनेर भनिन्छ। तर अहिले मूलभूत रूपमा आम मान्छेले थाहा पाउनै पर्ने, यसले निरन्तरता दिएका नयाँ थपिएका केही विषय चर्चा गर्न सक्छौँ?
पहिलो म चर्चा के विषयमा गर्न चाहन्छु भने यसको महत्त्व किन छ। जस्तै तपाईँले अघि नै संविधानको कुरा गर्नुभयो, संविधान एउटा दस्तावेज हो। यो जुन मुलुकी ऐनको प्रतिस्थापनका लागि आएको जुन संहिताहरू छन् त्यो संहिता चाहिँ नेपालको कानुन प्रणालीसँग जोडिएको छ। तपाईँ कुन प्रणालीमा जाँदै हुनुहुन्छ भनेर, र प्रणाली जब परिवर्तन हुन्छ अथवा प्रणाली जब परिवर्तन गरिन्छ यसले मान्छेको व्यक्तिगत जीवनमा असर पार्छ। जस्तै आजसम्म हामी कहाँ छौँ भन्दाखेरि भने कमन ल सिस्टममा छौँ, ब्रिटिस सिस्टमको प्रणालीमा छौँ। भदौ 1 गतेबाट जाने कानुन र यो कानुनहरूमा हामी प्रवेश गऱ्यौँ भने हामी त्यो प्रणाली छोडेर हामी त्यो फ्रेन्च लिगल सिस्टम भन्छ, सिभिल ल सिस्टम भन्छ, त्यतातर्फ जाँदैछौँ। यो प्रणालीको परिवर्तनले एउटा ठुलो परिवर्तन ल्याउँछ नेपालको न्याय प्रशासनमा, नेपालको कानुन व्यवसाय, कानुन व्यवसाय मात्रै होइन, सबै व्यवसायमा, त्यो सबै ठाउँमा यसले एउटा खालको परिवर्तन ल्याउँछ। इभन कि कारागार प्रशासनमा पनि परिवर्तन ल्याउँछ। हेर्नुहोस्, त्यो फौजदारी संहिताको विषय तपाईँले हेर्नुभयो भने, र मैले अघि नै भने कि दैनिकी जीवनमा मान्छेको पारिवारिक विषयहरूसँग जोडिएका कानुनहरूमा परिवर्तन हुँदैछन्। सो यसले एउटा खालको परिवर्तन ल्याउँछ। देवानी संहिताको कुरा जहाँसम्म तपाईँले परिवर्तन गर्यो भने त्यसमा धेरै परिवर्तन छैन। ठुलो जुन परिवर्तन गर्न खोजिएको थियो एउटा व्यवस्था जुन कि अंश पैतृक सम्पत्तिमाथिको अधिकारको विषय ड्राफ्टमा तपाईँले हेर्नुभयो भने इच्छापत्रमा जाने भनिएको थियो। अर्थात् सम्पत्ति जसको हो, बाबुआमाको सम्पत्ति हो भने बाबुआमाले इच्छा गरेर जसलाई दिन्छ, छोरा या छोरी अथवा अन्य कसैलाई दिन्छ भने उसले पाउने भन्ने विषय थियो। यो ऐन पास हुनुभन्दा केही दिन अगाडि त्यो विषय हटाइयो र अहिलेकै मुलुकी ऐन जस्तै अंशको कुरा राखिएको अवस्था छ। त्यसले गर्दाखेरि देवानी विषयमा धेरै परिवर्तन छैन। फौजदारी संहिताको कुरा गर्नुहुन्छ भने त्यसमा धेरै परिवर्तन गरिएको छ। जस्तै अघि नै सुरुमा तपाईँले भन्नुभयो, जस्तै व्यवसायीहरूलाई पनि व्यवसायको क्रममा उसले गरेका काममा लापरवाही अथवा बदनियत देखियो भने त्यो कार्यलाई अब फौजदारी अपराधको रूपमा परिभाषित गर्यो यो ऐनले। आजको दिनसम्म पनि के थियो भन्दाखेरि भने कानुन व्यवसायीले अथवा पत्रकारले अथवा चिकित्सकले व्यवसायको क्रममा गरेको कुनै कार्य छ भने उसको आफ्नो व्यावसायिक आचार संहिता अन्तर्गत हुन्थ्यो। अब त्यो नभएर फौजदारीकरण गरियो यसलाई र त्यसलाई के गरियो भन्दाखेरि भने प्रहरी मार्फत अनुसन्धान हुने, सरकारी वकिलले अभियोजन गर्ने र अदालतले मुद्दा फैसला गर्ने प्रक्रियामा गयो। एउटा यो परिवर्तन देखिन्छ। त्यसपछि अर्को परिवर्तन भनेको फौजदारीतर्फ तपाईँले हेर्नुभयो भने हरेक अपराधमा सजायको वृद्धि गरिएछ। सो त्यसले के बताउँछ भन्दाखेरि भने नेपालको समाज अथवा नेपालको प्रणाली चाहिँ मुस्लिम लिगल सिस्टमबाट प्रभावित भयो कि भन्ने देखिन्छ। किनभने सबैभन्दा बढी सजाय हुने लिगल सिस्टम भनेको मुस्लिम लिगल सिस्टम हो, जहाँ सानसाना कुरामा पनि जहाँ हामी कहाँ 20 वर्ष कैद हुन्छ त्यहाँ मृत्युदण्ड हुन्छ।
तर यहाँ त बहुविवाहलाई, जस्तो मुस्लिम समुदायमा बहुविवाह छ, यसमा त त्यो कुरालाई मान्यता दिएको छैन।
उनीहरूले त्यो त हामी अहिलेको मुलुक ऐनले पनि मान्यता दिएको छैन, आजको दिनमा पनि बहुविवाहलाई मान्यता दिएन, बहुविवाहलाई मान्यता दिएको छैन। त्यसपछि अर्को विषय के गरिएको छ भन्दाखेरि यसले राम्रो ल्याएको परिवर्तन भने कारागारको विकल्पको कुरा गरेको छ, यसले खुला जेलको कुरा गरेको छ, सामुदायिक सेवाको कुरा गरेको छ। त्यसले गर्दा त्यो पार्टहरूमा चाहिँ केही यसले फड्को मार्न खोजेको छ। तर मैले अघि नै भने प्रणालीको परिवर्तनले गर्दाखेरि अहिले गरिरहेको हाम्रो अभ्यासलाई चाहिँ यसले ठुलो असर पार्छ। यसको कार्यान्वयनमा केही चुनौतीहरू पनि छन्।
यो जुन यो कानुनहरू पारित हुँदै गर्दाखेरिमा एक खालको सहमति बनेको थियो, दलीय रूपमा पनि विभाजन भएन, सर्वसम्मतले बन्यो। तर अहिले कार्यान्वयन हुने बेलामा जुन खालका विवादहरू अथवा आशंका, अन्यल, त्यो एक खालको विभाजन देखिनुको कारण के हो?
दुईटा कारणले त्यहाँ पार्टीहरूको अथवा पार्लियामेन्टमा हिजोको व्यवस्थापिका संसदमा विवाद देखिएन। मैले सत्य कुरा बोल्नुपर्छ, नेपालको संसदले यो कानुन बनाएकै होइन। यो कानुन सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको कमिटी बनाएर उहाँहरूको अध्यक्षतामा भएको कमिटीले वर्कआउट गर्यो।
त न्यायाधीशहरूले बनाएको
त्यो दस्तावेज बनिसकेपछि पार्लियामेन्टमा पास गराउन मात्रै लगिएको हो। यद्यपि कि विधायन समितिमा केही समय चाहिँ छलफलको लागि राखियो र जनतामा पनि जाने भनियो, केही सिम्बोलिक ठाउँमा गएर केही केही ठाउँमा गएर संवाद पनि गरियो। तर साँच्चै भन्नुहुन्छ भने यो बनिराख्दाखेरि संविधान पनि बन्दै थियो, सबै राजनीतिक दलको केन्द्रबिन्दु संविधान थियो। सो यसलाई धेरै महत्त्व दिएन,
भनेको यो पर्याप्त छलफल बिना आयो, तयारी बिना आयो भन्ने
होइन, एक खालको एकाङ्की हिसाबमा आयो। जस्तै अहिले जुन तपाईँले भन्नुभयो चिकित्सकको विवाद छ, यसमा ठुलो कन्सर्न भनेको प्रहरीहरूको पनि छ। जस्तै अहिले यसले के गर्यो भन्दाखेरि भने बदनियत साथ अनुसन्धान र अभियोजन गरिएको छ भने त्यसलाई
कारवाही हुने।
फौजदारी दायित्व बोक्नुपर्ने बनाएको छ। जबकि संविधानले के भन्छ भन्दाखेरि भने मुद्दा चल्ने नचल्ने अन्तिम अधिकार, अन्तिम निर्णय गर्ने अधिकार चाहिँ महाधिवक्ता र त्यस उहाँ अन्तर्गत रहेका सरकारी वकिलले गर्ने भन्छ। संविधानले उनीहरूलाई उन्मुक्ति दिन्छ, यसले चाहिँ फौजदारीकरण गर्यो। त्यस्तै यस्तै कानुन व्यवसायको लागि पनि के छ भने कानुन व्यवसाय त भनिएको छैन यसमा, भनियो के भन्दाखेरि भने व्यावसायिक रूपमा तपाईँले प्राप्त गरेको कुनै सूचना बाहिर पठाउनु भयो अथवा लिक गर्नुभयो भने यो ऐनले भेट्टाउँछ र 6 महिनासम्म कैदको व्यवस्था गर्छ। जबकि आजको दिनमा त्यो कुरा भएको खण्डमा छ भने नेपाल बार काउन्सिलमा कानुन व्यवसायको विरुद्ध उजुरी पर्छ र त्यो देखिएको खण्डमा आचार संहिता उल्लङ्घनमा कारवाही हुने व्यवस्था छ। आज अहिले डाक्टरहरूको पनि मलाई लाग्छ सरोकार त्यही हो, उहाँहरूलाई पनि व्यावसायिक रूपमा काम गर्दाखेरि कहीँ तलमाथि भयो भने फौजदारी दायित्व वहन गर्नुपर्ने जुन कुरा ल्यायो, मलाई लाग्छ यसले त्यो प्रोफेसनल इम्युनिटी भन्छ नि, व्यावसायिक विशेषाधिकार र व्यवसायको आफ्नो एउटा छुट्टै खालको उसले रिस्क लिन्छ केही कुराहरूमा, त्यो कुरालाई चाहिँ अब फौजदारीकरण गरियो। त्यसले गर्दा मैले अघि नै भने कि यो समाज, हाम्रो समाज कता गयो भने अलिक कठोर हुँदै गएको हो कि सबै खालका मान्छेलाई एउटै डालोमा हाल्ने प्रयास गरिया हो कि।
तपाईँले अघि नै जुन हामीले पुरानो जुन प्रणाली अवलम्बन गरिरहेका थियौँ त्यसलाई नै परिवर्तन गरेर नयाँ प्रणाली अख्तियार गरिरहेछौँ भनेर भन्नुभयो। यसले चाहिँ अबको नयाँ यो मुलुकी ऐन विस्थापनपछि न्याय सम्पादनमा कस्तो खालको असर?
यसले प्रक्रियागत रूपमा हेर्नुभयो भने न्याय सम्पादनलाई समय छोट्याएको छ। जस्तै अहिले हाम्रो के छ भन्दाखेरि भने म्याद तामेलीको विषय थोरै लामो छ, जस्तै 60 दिनको छ जनरल केसमा, यसले घटाएर 34-35 दिनमा बनाएको छ। एउटा छोटो पारा चाहिँ देख्दाखेरि समय घट्छ कि भन्ने देखिन्छ, एउटा विषय त्यो देखिन्छ प्रक्रियागत रूपमा। दोस्रो के देखिन्छ भन्दाखेरि भने अहिले बताएको वादीले वादी दाबी लिएर जाँदा प्रतिवादी आउँदा प्रतिवादीमा उसले प्रतिदाबी पनि गर्न पाउँछ, अर्थात् दोस्रो मुद्दा गर्नु पर्ने, त्यही मुद्दाबाट अर्को मुद्दा पनि उसको काम प्रक्रिया अगाडि बढ्न सक्छ। त्यसले गर्दा मुद्दाहरूमा पनि घटाउने, मुद्दाहरू पनि कम हुने देखिन्छ। तर अहिलेको प्रणाली के हो भन्दाखेरि भने कसका विरुद्ध उजुरी परेको छ त्यो विरुद्ध उजुरी परेको मान्छेको कुरा नसुनिकन निर्णयमा नपुग्ने कुरा हो। तपाईँले एकतर्फ समय घटाउनु भयो, अर्थात् ऊ आउने समय घटाउनु भयो, ऊ आउनु नआउनु पनि सक्छ, आएन भने म निर्णय गर्छु। अनि हरेक दफामा तपाईँको फौजदारी अथवा देवानीमा हेर्नुभयो भने हरेक मलमा पीडितलाई क्षतिपूर्तिको कुरा गर्छ, जुन हिजो छैन, आजको कानुनमा छैन, भोलिको कानुनमा आउँदैछ। हरेक ठाउँमा क्षतिपूर्तिको कुरा गर्छ। सो के देखिन्छ भन्दाखेरि भने जो लिटिगेन्ट हुन्छ नि, जो मुद्दा गर्न आउँछ नि, पीडित आउँछ नि, यो चाहिँ टोटल पीडित केन्द्रित पनि देखिन्छ। आजको दिनमा चाहिँ पहिले सुन अनि मात्रै निर्णय गर भन्ने हो, अब नसुने पनि हुन्छ भन्ने खालको हिसाबमा यो ऐनको व्यवस्थाहरू देखिन्छ। किनभने हाम्रो भौगोलिक कारणले गर्दा, अहिले बसाइसराईको कारणले गर्दा मान्छे एउटा जिल्लाको हुन्छ, बसिरहेको हुन्छ एक ठाउँमा, अनि तपाईँलाई 10 दिन 15 दिनको म्याद दियो, आयो भने आएन भने आएन। सहजताको लागि कतिसम्म गरिएको छ भने कानुन व्यवसायी मार्फत पनि म्याद तामेल गर्ने कुरा गरिएको छ। हामी कहाँको अहिलेको सामाजिक संरचना अदालतका कर्मचारी जाँदाखेरि त म्याद नबुझिदिने संरचना छ, भनेपछि कानुन व्यवसाय मार्फत त्यो कति हुन्छ। यद्यपि कि कानुन बनाउने काम त आजको दिनलाई होइन, पचासौँ सयौँ दिन पछाडिसम्मको लागि हो, हाम्रो समाज अपग्रेड होला भन्ने उद्देश्यका साथ गरिया हो। तर तत्कालिक रूपमा चाहिँ यसले केही प्रभावहरू चाहिँ पार्छ, त्यो चुनौतीपूर्ण अवस्था चाहिँ देखिन्छ।
यो बारेमा तपाईँहरू सरकारहरूलाई मुख्यतः तीनवटा पक्ष भनौँ न, एउटा न्यायाधीश, वकिल र प्रहरी र आम मान्छे पनि कति धेरै जानकार छन् यी विषयमा?
हजुर, यस्तो हो, दुईटा कुरा हुन्छ हेर्नुहोस् यो ल मेकिङको प्रोसेसमा। यो विषयमा जानकारी छ कि छैन भनेर प्रश्न गरिराख्दाखेरि आजको कानुनको विषयमा जानकारी छ कि छैन? 160 दिनको 160 वर्ष अभ्यास गरेको कानुनको बारेमा पनि मान्छेले धेरै जानकारी राख्दैन। भनिन्छ के भन्दाखेरि भने यो तपाईँले यो तिनवटा सेक्टर भन्नु, यिनले कानुन जान्दैनन्, यिनले कानुन खोज्छन्। परेको समस्यालाई कानुन खोजेर एप्लाई गर्यो भने त्यो एप्लिकेसन अफ ल हुन्छ। हरेक कानुन जानेको हुँदैन, तर चेन्जेस जहाँ जहाँ भएको छ नि, परिवर्तन जहाँ जहाँ भएको छ नि, त्यो जान्नु चाहिँ जरुरी हुन्छ। किनभने हामी आज जहाँ अभ्यास गरिरहेको छौँ, भोलिकोले परिवर्तन ल्यायो भने त त्यो परिवर्तन चाहिँ जान्नु जरुरी छ। र मलाई लाग्छ त्यसको लेभल चाहिँ धेरै माथि छैन, कम छ। त्यो तपाईँले भने जस्तो धेरै कम जानकारी छ। यद्यपि कि बार एसोसिएसनले आफ्नो
भनेको त्यही कारणले कार्यान्वयनमा चुनौती हुन्छ भन्ने चाहिँ होइन,
त्यो कारणले कार्यान्वयन चुनौती हुँदैन। चुनौती हुने भनेको चाहिँ चेन्ज भएका कानुनहरूले, प्रणालीको परिवर्तनले गर्दाखेरि चाहिँ केही चुनौतीहरू आउन सक्छन् सुरुका दिनमा।
भनेको त्यसले एकरूपता नहुने खतरा पनि हुन्छ।
एकरूपता भन्दा पनि यसले के गर्छ भन्दाखेरि तपाईँले जे अभ्यास गरिरहनु भएको छ नि त्योभन्दा फरक चिज आउने बित्तिकै मान्छेको एउटा खालको असन्तुष्टि सुरु हुन्छ। जस्तै अहिले तपाईँ केही केही वर्गहरू आन्दोलनमा छ, अघि नै यहाँले भन्नुभयो, र सरकारले यो लागू हुनुभन्दा अगाडि नै संशोधनको केही कुराहरू लाँदैछ। जस्तै भनौँ यसको नाममै समस्या छ, यसलाई संहिता भनियो, तर यो आयो ऐनको रूपमा,
संहिता पनि भनिएको छ, ऐन पनि भनिएको
ऐन पनि भनिएको छ। संसारमा कहीँ पनि संहिता र ऐन हुँदैन। कारण के हो भन्दाखेरि भने फेरि त्यहीँ फर्किनुहोस्, यो ल मेकिङ प्रोसेसमा पार्लियामेन्ट्री इन्भल्भ भएको थियो कि थिएनन्। त्यसको एउटा कारण के हो भन्दाखेरि भने नेपालको संविधानको धारा 113 को 5 ले के भन्यो भने राष्ट्रपतिबाट प्रमाणित भएको विधेयक ऐन बन्छ भन्यो, संहिता बन्छ भनेन। अब पार्लियामेन्टले पास गरेर दियो भने त्यो संहिताको रूपमा गयो भने राष्ट्रपतिबाट त्यो प्रमाणीकरण हुनै सक्दैन। अनि अन्तिम घडीमा त्यो कुरो पार्लियामेन्टेरियनहरूले थाहा पाए अनि संहितालाई ब्राकेटमा राख्यो, भित्र राख्यो, नाम ऐनको रूपमा पास गरियो। ऐन भनेको चाहिँ के हो भने एउटा विशेष कुराका लागि जारी गर्ने हो। संहिता भनेको चाहिँ धेरैलाई समेट्ने हो। जस्तै यसले 14वटा ऐनलाई खारेज गर्छ, 36वटा ऐनमा संशोधन गर्छ यो 5वटा दस्तावेजले। सो प्रब्लम त्यहीँनिर छ। मलाई लाग्छ अहिले सरकारले केही विधेयकहरू संशोधनका लागि विधेयकहरू पेश गर्दैछ। सो लागू हुनुभन्दा अगाडि नै संशोधनको प्रक्रियामा जाने कानुनले चुनौती ल्याउँछ भन्ने कुराको आभास त अहिले देखिसकेको छ।
छ। सरसर्ती हेर्दाखेरिमा अलि अव्यवहारिक जस्तो लाग्ने विषयहरू के के छन्?
अव्यवहारिक पनि होइन, मैले सुरुमै भने के बुझ्नु पर्यो र बुझाउनु पर्यो स्टेक होल्डरलाई भने तिमी प्रणाली ट्रान्सफर गर्दैछौ, कानुन मात्रै होइन। कानुनको परिवर्तन र प्रणालीको परिवर्तनको विषय फरक चिज हो। जस्तै भनौँ न, आज के छ भन्दाखेरि भने कुनै मान्छेलाई सर्वस्वसहित जन्मकैद गरियो भने सर्वस्व सरकारले लान्छ, उसको सम्पूर्ण सम्पत्ति, उसलाई 20 वर्ष कैद हुन्छ। त्यो जसको श्रीमान मर्यो, जसको श्रीमती मर्यो अथवा छोराछोरी मर्यो, त्यसले केही पनि पाउँदैन। आजको प्रणाली त्यो हो। अबको प्रणालीमा के भन्यो भन्दाखेरि होइन है, सर्वस्व हुँदैन, सर्वस्व हटाइदियो। अब त्यो पीडितलाई चाहिँ क्षतिपूर्ति भराउने कुरा गर्यो, पीडकबाट भराउने कुरा गर्यो, कहीँ कहीँ राज्यबाट भराउने कुरा गरेको छ। सो प्रणाली परिवर्तनको कुरा हो। धेरै विषयमा त्यस्तो कुराहरू छ। त्यसले गर्दा केही असहजता चाहिँ आउँछ, तर यसले लिएका केही विषयहरू चाहिँ महत्त्वपूर्ण छन्। नेपालको न्याय र कानुन प्रणालीमा यसले सकारात्मक प्रभाव पनि छोड्छ, केही राम्रा कुराहरू छन् यसमा।
मूलत अहिले चर्चामा रहेको दुईवटा विषय, एउटा चाहिँ यसका केही व्यवस्थाले चाहिँ पत्रकारको पेसागत जोखिम पनि बढ्छ कि भन्ने खालको कुरा पनि उठिरहेको छ। यसको मूलत भाग 3 को परिच्छेद 1 मा अनुमति बिना कसैको तस्बिर खिच्न नहुने भन्ने छ। अर्कोतर्फ चाहिँ सञ्चार माध्यमबाट बेइज्जती भए कैद र जरिमानाको व्यवस्था गरेको छ।
हो, मैले अघि नै भने तपाईँ व्यावसायिक कार्य र फौजदारी कार्यलाई छुट्याउनुपर्छ।
यो कतिको व्यावहारिक छ?
तपाईँको त्यो पत्रकारले गर्ने कार्य व्यावसायिक कार्य हो। व्यावसायिक कार्यभित्र तपाईँले आफ्नो कोड अफ एथिक्सलाई उल्लङ्घन गर्नुभयो अथवा आफ्नो भनेको कार्यभन्दा फरक गर्नुभयो भने उसका केही लिमिटेसन हुन्छ, फौजदारीकरण गर्नु मिल्दैन। हेर्नुहोस्, त्यो हामी कहाँ के गर्यो भने सबै चिजलाई फौजदारीकरण गर्ने खोज्यो, यो चाहिँ मिल्दैन। या त तपाईँले भन्नु पर्यो तँ अब व्यावसायिक रहिनस्, तँ एज अ इन्डिभिजुअल रहिस्। एउटा इन्डिभिजुअललाई, किनभने पत्रकारसँग प्रेस काउन्सिलको लाइसेन्स हुन्छ, हामीसँग बार काउन्सिलको लाइसेन्स हुन्छ, हामीलाई त्यतिखेर त्यो लाइसेन्स लिँदाखेरि एउटा शपथ ग्रहण गराइया हुन्छ, होइन? सो अन्य मान्छेले गर्ने कार्य र हामी बिचको कार्यमा फरक हुन्छ। त्यसलाई
भनेको यो प्रावधान चाहिँ पत्रकारलाई लक्षित गरेको होइन भनेर विश्वास गर्ने
यसमा यो ऐनमा एउटा व्यवस्था चाहिँ छ। हेर्नुहोस् के भनिएको छ भने यसलाई जनरल कानुनको रूपमा मानिएको छ। माथि नै के भन्यो भने विशेष ऐनहरूमा भएको व्यवस्थामा सोही ऐन बमोजिम हुनेछ, त्यसमा छैन भने यो ऐन आकर्षित हुन्छ भनेको छ। अब त्यसको इन्टरप्रिटेसन कसरी गरिन्छ, त्यसको इन्टरप्रिटेसन कसले गर्छ भने अदालतमा मुद्दा आएपछि, तर प्रहरीले समातेर तपाईँलाई मुद्दा चलाइदिएपछि 20 दिन 25 दिन थुनामा बस्नुपर्छ। यो समस्या यहाँनिर छ। ऐनले चाहिँ केही न केही रेस्ट्रिक्सन चाहिँ राखेको छ। के भन्यो भने यसलाई जेनरल सामान्य कानुन मान्यो, विशेष ऐनमा व्यवस्था छ भने विशेषमा गर। जस्तै तपाईँको पत्रकारको ऐनमा व्यवस्था छ भने त्यो ऐन बमोजिम हुने भयो, किनभने त्यसलाई त्यो ऐनलाई यसले खारेज गरेन, संशोधन गरेन, होइन? त्यहाँ छैन भने बल्ल यता लागू हुने भयो। अब हामीले के बुझ्यौँ भने फोटो खिच्दाखेरि पत्रकारले फोटो खिच्ने हो, तर यो जनरल सबैलाई लागू गरेको छ, त्यहाँ पत्रकार भन्ने शब्द परेको छैन। त्यसले गर्दा अब यो इन्टरप्रिटेसनमा कसरी जान्छ, कार्यान्वयनमा कसरी जान्छ, तर नेपालको जुन खालको प्रहरीको अहिलेको अनुसन्धान र अभियोजन प्रणाली छ सरकारी वकिलको, ल्याएर पहिले थुन्ने, थुनेको भोलिपल्ट अदालतले म्याद थपिदिइहाल्छ, रेयर केसमा मात्रै म्याद रिजेक्ट गर्छ, तपाईँ पहिले प्रताडित भइहाल्नुहुन्छ, पछि गएर पो होइन यो ऐन लागू हुने रहेछ भनेर एक वर्षपछि सफाइ पाउनु होला। तर त्यो प्रताडना चाहिँ तपाईँले, हामीले अथवा सबैले बेहोर्नुपर्ने अवस्था हुन्छ। अब यो कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ कति जिम्मेवार हुन्छ त्यसमा भर पर्छ। हेर्नुहोस्,
भनेको यो तत्काल संशोधन गर्नु आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन त्यहाँ स्पेसिफिकली भनेन कि अब त्यो जनरल माथि मात्रै भनेर भएन, हरेक दफामा भन्नु पर्यो। तर पत्रकारले व्यावसायिक हिसाबमा खिच्दा, फोटो खिच्दाखेरि यो दफा लागू हुने छैन भने त्यहाँ भनिदिनु पर्यो। त्यो भन्दैन यसले। खालि के भन्छ भन्दाखेरि भने विशेष ऐनमा भएको व्यवस्था विशेष ऐन बमोजिम, यो छैन भने यसमा ऐन बमोजिम भन्यो, स्पेसिफिकली भनेन यसले। त्यसले गर्दा कार्यान्वयन गर्ने निकायको नियत र बदनियतमा हुन्छ। फेरि उसलाई पनि एकाउन्टेबल बनाएको छ नि, बदनियत साथ तैँले मुद्दा चलाइस् भने तँलाई पनि कैदको सजायको व्यवस्था गरेको छ।
अर्कोतर्फ चाहिँ चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भयो भने 5 वर्ष कैद र अर्कोतर्फ हेलचेक्र्याइँले बिरामीको मृत्यु भए डाक्टरलाई 3 वर्ष कैद र 30,000 जरिवाना भनेको छ। यसप्रति तपाईँको टिप्पणी छ?
होइन, यो त हेर्नुहोस् सिरियस विषय हो, यसरी गर्नु मिल्दैन। हेर्नुहोस् मेरो यो विषयमा चाहिँ, किनभने हामी जुन समाजमा छौँ नि, मान्छे आफू ढिलो पुर्याएको हुन्छ, हस्पिटल ढिलो पुग्छ, मरेपछि डाक्टरले मारिदियो भन्छ। मान्छे आएपछि उसले आफ्नो नलेज र स्किलले म्याक्सिमम कोसिस गर्ने हो, नबाँच्न पनि सक्छ नि, नबाँच्न पनि सक्छ नि, कोसिस गर्ने हो। अब नबाँच्दाखेरि मान्छेको मृत्यु स्वाभाविक रूपमा दुःखदायी पीडादायी हुन्छ, होइन? त्यो लापरवाही भन्ने कुरा चाहिँ तपाईँलाई इस्टाब्लिस गर्नै गाह्रो हुन्छ। कसले इस्टाब्लिस गर्छ त्यो कुरा? किनभने यो त तपाईँको जुडिकेसन एडजुडिकेसन मान्छ, अदालतमा जान्छ, त्यहाँ धेरै फ्याक्टर हुन्छ, डक्टरको मात्र।
भनेको कतिपय हुन्छ नि, एउटा खुट्टाको अपरेसन गर्ने, अर्को खुट्टाको गरे, एउटाको उपचार अर्कोमा गरे भन्ने त्यस्तो खालकोमा त
त्यो विषय चाहिँ अब सिरियस विषय, तर त्यो फौजदारीकरणको विषय हो कि इलाजको विषय भनौँ न। अहिले पनि हामी कहाँ इलाज गर्नेको मल छ नि, हामी कहाँ अहिले पनि इलाज गर्नेको मल छ नि। त सिरियस हो भने चाहिँ हेर्नुहोस् एकाउन्टेबल बनाउनुपर्छ, तर जनरलाइज यसरी गर्नुभयो भने चाहिँ अप्ठ्यारो चाहिँ पर्छ व्यवसायीहरूलाई, किनभने यसले त यो खुट्टाको त्यो खुट्टाको भन्दैन, होइन? मान्छे मर्दाखेरि जस्तै पनि त्यहाँ धेरै फ्याक्टर हुन्छ, डक्टर मात्रै हुँदैन, एनेस्थेसियन हुन्छ, नर्स होला, तपाईँले अपरेसन गरिसकेपछि पोस्ट अपरेटिङ वार्डमा लगिन्छ, त्यहाँ हुने टेक केयरको कुरा हुन्छ, ती टोटल फ्याक्टर कहीँ न कहीँ मिस, एक ठाउँमा मिस भयो भने मान्छे त मर्छ। अनि ठ्याक्कै कसलाई एकाउन्टेबल बनाइन्छ भन्दाखेरि पनि डक्टरलाई, डक्टर को थियो भने त्यसलाई भनिन्छ। सो मैले यहाँ राख्नु खोजेको विषय के हो भन्दाखेरि पनि त्यो त रिस्क जोनमै हो, त्यो त मान्छे त हस्पिटल पुग्नु भनेको अप्ठ्यारो परेर पुग्ने हो नि, मर्ने र बाँच्नेको कन्डिसनमै पुगेको हुन्छ नि। त्यस्तो खालकोलाई चाहिँ मलाई लाग्छ एकाउन्टेबल बनाउँदाखेरि त्यो व्यावसायिक जुन एउटा के भन्छ व्यावसायिक जुन उसले उन्मुक्ति पाएको हुन्छ, एउटा छुट पाएको हुन्छ, तर त्यो छुट भनेको लापरवाहीको लागि मात्रै होइन। हेर्नुहोस्, लापरवाही गर्नको लागि त होइन, एउटा व्यावसायिक छुट पाएको हुन्छ, त्यो छुटलाई चाहिँ यसले कम्प्रोमाइज गर्छ। होइन भने त कोही पनि त्यो रिस्कमा जाँदैन नि, किन टच गर्छ? तपाईँको अलिकति मर्ने खालको प्यासेन्ट छ भने छोडिदिन्छ नि, झन् रिस्क हुन्छ जनरलमा। उसलाई म्याक्सिमम् ट्राई गर्न दिनुपर्छ। जस्तै हामी अदालतमा पनि भन्छौँ नि स्वतन्त्र न्यायपालिका भन्छौँ, न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्छौँ, तर न्यायपालिका जवाबदेही हुनु हुँदैन भन्ने डिबेट छ नि। फेरि पनि कहीँ न कहीँ हामीले अदालतलाई विश्वास गरेका छौँ। सो त्यहाँ पनि तपाईँसँग विकल्प छैन, डाक्टर बाहेक विकल्प छैन नि, त्यो काम तपाईँले सक्नुहुन्न, मैले सक्दैन। त्यसले गर्दाखेरि त्यो वर्गलाई चाहिँ त्यसरी गर्नु चाहिँ मलाई लाग्छ अलिकति केही घटनाक्रमलाई, केही दृष्टान्तलाई आधार मानेर कानुन बनाए जस्तो छ, रुललाई होइन, केही एक्सेप्सनलाई बनाएर के मानेर कानुन बनाए जस्तो छ मलाई लाग्छ यो।
हामीले चर्चा गरेको एक दुईवटा विषय बाहेक अरू प्राविधिक त्रुटि अथवा संशोधन गर्न आवश्यक विषयहरू के के छन् तपाईँको नजरमा?
जस्तै सिरियस विषयहरू खास गरिकन बहुविवाहको विषय तपाईँले अघि नै टच गर्नुभएको थियो। बहुविवाहमा हेर्नुहोस् के गरियो भने हाम्रो टोटल कानुन कसो गरियो भने बहुविवाहमा अहिले के गरियो भने आजको दिनमा बहुविवाहमा सजाय हुन्छ तर विवाह बदर हुँदैन। यसले के गर्यो भने बहुविवाहलाई बदर भनिदियो। अब के भयो भन्दाखेरि
तर श्रीमती हुँदाहुँदै अर्को स्त्रीबाट बच्चा जन्मियो भने त्यसलाई विवाह मान्ने भनेर,
होइन त्यो त उसलाई भन्यो होइन, त्यो के अरे बाल विवाहको हकमा भन्यो त्यो कुरा, बच्चा जन्मियो भने स्वतः विवाह भयो भन्ने मान्यो, बहुविवाहलाई मानेन। अब बहुविवाह तपाईँको अहिले दृष्टान्त अदालतमा हेर्नुभयो भने 90% केसमा त्यो कान्छी श्रीमती भनौँ न एकछिनको लागि, मैले शब्द चाहिँ के गरेँ थाहा छैन, उसलाई सफाइ दिन्छ, किनभने मलाई जानकारी थिएन यसको अर्को श्रीमती छ भनेर। अब आजको दिनमा अब कानुन बन्दाखेरि के भन्यो भने बहुविवाह बदर हुने भन्यो, ऊ जेठी श्रीमती छ भनेर नथाहा पाइ आयो, विवाह बदर भइदिन्छ। अब नौ माइतीतिरको हुन्छ न त श्रीमानपट्टिबाट केही पनि पाउने हुन्छ उसको। सो हाम्रो यो ल मेकिङको होल प्रोसेस के देख्यो भन्दाखेरि भने त्यो जेठी श्रीमतीको अधिकारको सुरक्षाको लागि हामीले होल गऱ्यौँ, कान्छी पनि महिला हुन्छ भन्ने साइडमा चाहिँ हामीले ओभरलुक गर्थ्यौँ।
तर कान्छीको अधिकार
त्यसको केही न केही व्यवस्था भन्नुहोस्, श्रीमानले प्राप्त गर्ने जुन जसले उसलाई झुक्याएर बिहा गरेको हुन्छ उसले प्राप्त गर्ने सम्पत्तिको आधै सम्पत्ति पनि भन्दै भए एउटा खालको व्यवस्था हुन्थ्यो। एउटा त्यो व्यवस्था देख्छु मैले, डिफेक्टिभ देख्छु। अर्को भनेको यो विवाह सम्बन्धमा हेर्नुहोस्, हामीले के गर्यौँ भने विवाहमा उमेर 20 वर्ष राख्यौँ महिला र पुरुष दुवैको। अर्कोतर्फ जबरजस्ती करणीको मल तपाईँले हेर्नुभयो भने 18 वर्षभन्दा माथिको मान्छेसँग सहमतिमा गरिएको यौन सम्बन्ध जबरजस्ती करणी हुँदैन भन्यो। अब सामाजिक भ्यालु, हाम्रो आजको सोसाइटीको सामाजिक भ्यालु के हो भन्दाखेरि भने सेक्स आफ्टर म्यारिज भन्ने हो होइन, जसका लागि तपाईँले 20 वर्ष तोकिदिनु भयो, 20 वर्ष नभए त बिहा गर्न पाउँदैनस् भनिदिनु भयो। यतापट्टि जबरजस्ती कर्णीको मलमा के भनिदिनु भयो भने 18 वर्षपछि मन्जुरी दिन सक्ने।
सो यो त्यो 2 वर्षको जुन ग्याप छ नि, त्यो चाहिँ कता न कता असम। कि त तपाईँले विवाहको उमेर 18 पार्नुहोस्, जसले भनौँ न यौन सम्बन्ध राख्नको लागि सहमति दिन सक्छ भन्ने कानुनले मान्छ भने विवाहको लागि त्यो कुरो क्वालिफाई किन गर्दैन? या त तपाईँले विवाहको उमेर 18 पार्नु पर्यो, या त त्यो जबरजस्ती गर्नेको सहमति दिने विषय चाहिँ 20 वर्ष नगाउनुपर्छ। त्यो 2 वर्षको जुन ग्याप छ नि, त्यसले यो आजको हाम्रो सोसाइटीको भ्यालु सिस्टमलाई चाहिँ अप्ठ्यारो पार्छ। हेर्नुहोस्, त्यसको पछाडिको कुनै पनि लजिक छैन।
यी विषयहरूमा यो गएको 11 महिनामा किन यति धेरै चर्चा भएन र अहिले अन्तिममा भदौ 11 1-2 दिन मात्र लागू हुँदैछ, अहिले मात्र किन चर्चा भयो?
यो हाम्रो समाजको विशेषता पनि हो। हेर्नुहोस्, हामी अन्तिम आवरमा धेरै कुरा गर्छौँ, अझै राति राति गर्ने प्रक्रिया छ हामी कहाँ। र यो अहिले हुनुको कारण दुई तिनवटा हो। के गरियो भन्दाखेरि भने अहिले नेपाल बार एसोसिएसन र नेपाल बार काउन्सिल दुइटैले देशव्यापी रूपमा यसको छलफल चलाएको छ। जजेस सोसाइटीले पनि जजहरूलाई, ल लिगल अफिसरहरूलाई म्यासिभ रूपमा पछिल्लो 2 महिनामा, 2-3 महिनामा पुलिसको पनि त्यस्तै तयारी छ, सरकारी वकिलको पनि त्यस्तै तयारी छ। सो अहिले के भयो भने हरेक जिल्लामा यो 4-5वटा स्टेक होल्डरको कुनै न कुनै कार्यक्रममा कोही न कोही मान्छे इन्भल्भ भइरहेछन्। सो यो चिया पसलमा पनि यसको डिबेट सुरु भएको छ। अब जस्तै तपाईँलाई उदाहरण दिन्छु, तपाईँहरूले यो 11 महिना अगाडि मलाई किन बोलाउनु भएन, आज अब 29 गते किन बोलाउनु भयो भन्दाखेरि भने सोसाइटीमा जब डिबेट चल्यो तपाईँको पनि आँखा गयो। यो दस्तावेज त 74को भदौ 25 गते पास भयो, डक्टरहरूको पनि आँखा पुगेर रहेछ, अहिले उहाँहरू बल्ल आउनुभयो। तर वकिल र प्रहरीले चाहिँ यो विषयलाई 2 वर्ष अगाडिदेखि राखिरह। हाम्रो बारेमा चाहिँ जस्तै अनुसन्धानमा बदनियत गरेका कारणले मुद्दा चलाउने जुन प्रहरीका लागि राखिया छ र व्यावसायिक सूचना लिक गरेको कारणले गर्दा मुद्दा चलाउने जुन व्यवस्था गरिरहेको छ, कानुन व्यवसायी र प्रहरीले चाहिँ लामो समयदेखि यो राखिरहेको तर हटेन। नहट्नुको कारण भनेको चाहिँ ल मेकिङको प्रोसेसमा जनप्रतिनिधिको इन्भल्भमेन्ट कम भयो, ब्युरोक्रेसी र जजेसहरू अथवा कोर्ट अफिसरहरूको इन्भल्भमेन्ट बढी भएन। उहाँहरूलाई कहीँ पनि टच गरेको छैन नि, यसले कहीँ टच गर्दैन। जस्तै भनौँ न, अदालतको कर्मचारीका कारणले म्याद तारिख गुज्रेमा के हुने भन्ने कहीँ पनि कुरो गर्दैन। गुज्रिन्छ नि कहिलेकाहीँ, उसले लेखिदिया हुन्छ, त्यो इन्सिडेन्ट म तपाईँलाई दिन सक्छु, लेखिदिया हुन्छ भदौ 25 गते, उसले के अरे पक्षलाई सेवा गराइलाई जाने डकुमेन्टमा राखिदिएको हुन्छ भदौ 10 गते, ऊ 25 गते आउँदा सिद्धिसकेको हुन्छ। यस्ता घटनाहरू पनि छन् नि, त्यो एकाउन्टेबल कहीँ पनि बनाइएन। यद्यपि कि हामी कहाँ फेरि सिद्धान्त के छ भने अड्डाको गल्तीले गर्दा पक्षको हित जाँदैन, हित के अरे हित अहित हुँदैन भन्ने सिद्धान्त चाहिँ छ, तर त्यो एकाउन्टेबिलिटी कहीँ पनि राखिएन। र यो सबैलाई चाहिँ एकाउन्टेबल बनाउने जुन प्रक्रिया गयो, ल मेकिङ प्रोसेसमा चाहिँ जनप्रतिनिधिहरूको सहभागिता कम भएर हो जस्तो लाग्छ मलाई। र एउटा समय पनि हाम्रो गलत समय के भयो भने संविधान बनिराख्दाखेरि यो पनि बनिराखेको थियो, सबै चिज चाहिँ संविधानतिर फोकस भयो, यसमा कम फोकस भयो, जबकि संविधानभन्दा महत्त्वपूर्ण दस्तावेज यो हो।
अब हामी अन्त्यमा छौँ। यसले यो कार्यान्वयनका सन्दर्भमा चाहिँ कस्ता खालका चुनौतीहरू आउन सक्छन् अथवा यसको सही कार्यान्वयनमा के चुनौती छ?
दुई तिनवटा कुरालाई विचार गर्नुपर्छ। पहिलो, यसको सारवान कानुनभन्दा पनि कार्यविधि कानुनमा जानुपर्छ, किनभने यसले के भन्यो भने भदौ 1 गतेबाट यसको कार्यविधि लागू हुन्छ भन्यो। मान्छेको आजको इम्प्रेसन भनेको पुरानो कानुन बमोजिम छ र धेरै मान्छेलाई थाहा छैन। सो कार्यविधिगत रूपमा मान्छेका हक अधिकार जाने विषयलाई सबभन्दा पहिले सुनिश्चित गर्नुपर्छ। एउटा त्यो भदौ 1 गतेबाट पर्सिबाटै सुरु भइहाल्छ। अन्य विषयहरू जुन अघि नै हामीले विभिन्न व्यवसायिकको कुरा गऱ्यौँ, प्रहरीका कुरा गऱ्यौँ, मलाई लाग्छ यो कार्यान्वयनको क्रममा गयो भने हामी संशोधन पनि गर्न सक्छौँ, किनभने संशोधनको प्रक्रियाबाट पनि यसलाई हामीले परिष्कृत गर्दै लैजान सक्छौँ। साँच्चीकै यहाँ चाहिँ अलिकति ज्यादती भयो कि भन्यो भने संशोधन हुन सक्छ, यो धेरै ठुलो कुरा पनि होइन, संशोधन गर्न सक्छ सरकारले। यसमा संविधान संशोधन गरे जस्तो दुई तिहाई पनि चाहिँदैन, सो यसलाई संशोधन गर्न सकिन्छ। तर सुरुमा चाहिँ दुईटा अङ्ग चाहिँ बढी चनाखो हुनुपर्छ। एउटा फौजदारीको हकमा प्रहरी जसले सुरु गर्छ त्यहाँबाट सुरु हुने नि, सरकारी वकिल कहाँ त उसले गरिसकेपछि बल्ल आउने हो, अदालतमा पनि 25 दिनपछि बल्ल आउँछ। अर्को भनेको देवानीको हकमा चाहिँ कानुन व्यवसायीहरू जसले देवानीको चाहिँ सुरुवात गर्छ, देवानी मुद्दाहरूको सुरुवात गर्छ, अदालतमा 20 दिन 25 दिनपछि आउँछ। यो दुईटा पाटोमा चाहिँ हामीले बढी के अरे हुनुपर्छ। र फेरि अहिले ऐन यसलाई केही नेपाल ऐन संशोधन गर्नेले त एउटा राम्रो व्यवस्था के ल्याइदिएको छ भने तिमीलाई यो अहिलेको मुलुकी ऐन र अब आउने संहितामा जुन चाहिँले सहुलियत दिन्छ त्यही समातेर जाऊ भनेको छ। फौजदारी हकमा जस्तै अहिले मुलुकी ऐनमा 20 वर्ष छ र यसमा चाहिँ 10 वर्ष गऱ्यो भने भदौ 1 गतेबाट ल यसमा चाहिँ मैले 10 वर्ष हुनुपर्छ, मलाई 20 हुनु हुँदैन भने 10 पाउँछ। यहाँ कम, यहाँ यता कम छ, यता बढी छ भने यताको कम समाउन पाउने व्यवस्था गरेको छ। तर यो कुरा चाहिँ पार्टीलाई त लयरले बताइदिनु पर्यो या जजले भनिदिनु पर्यो या कोर्ट अफिसरले भनिदिनु पर्यो, किनभने पक्षलाई त थाहा हुँदैन।
हस्, समय र विचारलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनविद सुनिल पोखरेल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।